अलिकति यता आइदिनुहोस् न, हजुर पनि देख्नु।
अब भइसक्यो त हो साथी।
अलि भित्तामा टाँस्नु न दाजुहरू, अलि भित्तामा हो। कति ज्ञानी हुनुहुँदो रहेछ।
अब त भयो होला साथी हो, अब त।
2 मिनट जति दिनु न सर।
निरन्तर रूपमा आगामी दिनमा पनि काम गर्नेछ। केही अभियुक्तहरूलाई हामीले अझै पक्राउ गर्नुपर्ने हुन्छ। त्यसैले यो अनुसन्धान टुङ्गिएको छैन र आगामी दिनमा पनि यो अनुसन्धान टिमलाई विभिन्न क्षेत्रबाट सहयोग सद्भाव रहने नै छ भन्ने विश्वासका साथ आज यहाँ उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। हामी फिरौती कति मागेको भन्ने व्यक्तिहरूसम्म पुग्न सकेका छैनौँ। यो हत्यालाई कार्यान्वयन गर्ने तहका मान्छेसम्म मात्रै छ। यिनीहरूसँग त्यो किसिमको इन्फर्मेसन नभएको कारणले यति रकम फिरौती मागेको थियो भन्ने कुरा अहिले अनुमान गर्नु गलत हुनेछ। ठाउँबाट काठमाडौँका विभिन्न ठाउँहरूबाट यिनीहरूलाई हामीले पक्राउ गरेका छौँ र केही काठमाडौँभन्दा बाहिरबाट पनि हामीले पक्राउ गरेका छौँ। मुख्य कारण फिरौती, मैले भने नि पैसा नै यसको चाहिँ मुख्य कारण हो, अरू व्यक्तिगत कारण कुनै पनि छैन। पटक फोन आएको थियो भन्ने कुराकै आधारमा हामीले पनि यो फोन आएको हुनुपर्छ भन्ने हाम्रो पनि दाबी गरेका छौँ। अहिलेसम्म सुटरले काम गरिसकेपछि पैसा पाएको छैन। त्यो कुरा अब आजबाट हाम्रो एउटा खुल्ला रूपमा अनुसन्धान हुन्छ, हामी पछि ती कुराहरू क्लियर गर्ने प्रयास गर्नेछौँ। त्यसैले मैले भने यो अनुसन्धान निरन्तर छ, अनुसन्धान टुङ्गिएको छैन।
Press meet, metropolitan crime division र निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरी फरार रहेका व्यक्तिहरू पक्राउ। घटना विवरण। मिति 2074 6 23 गते अन्दाजी 1450 बजीको समयमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 7 घर भई काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 31 शान्तिनगर बस्ने वर्ष 60को शरद कुमार गौचन ओम शान्ति चोकबाट नयाँ बानेश्वरतर्फ जाने क्रममा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 31 प्रयाग मार्ग चोकमा गोली हानी हत्या गरियो। पक्राउ अभियुक्तहरू। नाम राजीव स्याङतान, उमेर 21 वर्ष, स्थायी वतन जिल्ला नुवाकोट, पञ्चकन्या गाविस, वार्ड नम्बर 5। घटनामा संलग्नता सुटर, नाम शिवजी महतो, उमेर 35 वर्ष, स्थायी वतन जिल्ला पर्सा, कालिकामाई गाउँपालिका 1। घटनामा संलग्नता हतियार र मोटरसाइकलको व्यवस्थापन।
नाम मुकेश कुमार पाण्डे, उमेर 24 वर्ष, स्थायी वतन बेतिया जिल्ला, ग्राम पञ्चायत चौबे टोला 7, बिहार, भारत। घटनामा संलग्नता, हतियार व्यवस्थापन। नाम सन्तोष गुरुङ, वर्ष 18, स्थायी वतन जिल्ला पर्सा ठोरी गाउँपालिका 5। घटनामा संलग्नता, मोटरसाइकल व्यवस्थापन। नाम प्रकाश बुढाथोकी, उमेर 22 वर्ष, स्थायी वतन काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 4। घटनामा संलग्नता, घटनामा सहयोगीको भूमिका। फरार अभियुक्तहरू समीरमान सिंह बस्नेत, मनोज पुन, लोपसाङ, बोका भन्ने गङ्गा लिङदेन लिम्बू, श्यामबहादुर गुम्बे, काले दाई भन्ने अम्बरबहादुर राणा, रोशन बुढाथोकी, अजय थापा। अनुसन्धानबाट खुल्न आएका कुराहरू। एक महिना अगाडिदेखि शरद कुमार गौचनलाई निगरानीमा राखेको। बरामद गरेको साइन मोटरसाइकल भारतबाट चोरी गरी ल्याई नेपाली नम्बर प्लेट बा 35 प 2461 राखी प्रयोग गरेको। शिवजी महतोले भारतको बेतियाबाट नेहरू 18,000मा साइन मोटरसाइकल खरिद गरी नेहरू 24,000मा श्याम गुम्बे गुरुङलाई बिक्री गरेको। शिवजी महतोले भारतको बेतियाबाट नेहरू 55,000मा हतियार खरिद गरी नेहरू 65,000मा श्याम गुम्बे गुरुङलाई बिक्री गरेको। घटनामा दुईवटा गोली प्रहार भएको र दुवै गोली फरक फरक हतियारबाट प्रहार भएको अनुसन्धानबाट देखिएको। र अब यसको थोरै पावर पोइन्ट प्रेजेन्टेसन अनुसन्धानमा संलग्न टोली कमान्डर डिआइजी गणेश केसीज्यूलाई ब्रिफिङ गरिदिन अनुरोध र साथै यो टोलीको कमान्डर लगायत सम्पूर्ण सिनियर अफसरहरू, एसएसपी साहबहरू, इन्सपेक्टर साहबहरू, डिएसपी साहबहरू जो जो संलग्न हुनुहुन्छ तपाईँलाई प्रहरी सङ्गठनको तर्फबाट, मेट्रोपोलिटन प्रहरी कार्यालयको तर्फबाट एउटा चुनौतीको रूपमा यो घटना भएको सन्दर्भमा जुन सफल अनुसन्धान गर्नुभएको छ त्यसको लागि पनि मिडियाकै साथीहरूका बिचमा धन्यवाद दिन चाहन्छु। Thank you very much.
घटनामा प्रयोग भएको दुईवटा पिस्तोल प्रयोग भएको छ र दुईवटा गोली हामी समीरमान बस्नेत हाल यी केही समयदेखि, केही वर्षदेखि नेपालको पनि संलग्नता छ र यो संलग्नता भनेको नेतृत्वदायी तहमा रहेको संलग्नता हो। यी पनि मनोज पुन र समीरमान बस्नेत सँगसँगै रहेर उनीहरूकै हाई कमान्ड अभियुक्त नम्बर 4, जसलाई बोका घटनामा पक्राउ भएका व्यक्तिहरूले बोका भनेर मात्रै चिन्नमा लामो समय यसको पनि पहिचान स्थापित गर्नलाई हामीलाई धेरै मेहनत परेको थियो र आर्मीबाट भगौडा भएको व्यक्ति हो रोशन बुढाथोकी। यो घटनाको सम्पूर्ण यो घटनालाई हाम्रो प्रयास जारी छ। घटनामा प्रयोग भएको तथा बरामद गरिएको मोटरसाइकल घटनामा दुईवटा मोटरसाइकल सुटरहरूलाई प्रयोग भएको चाहिँ दुईवटा मोटरसाइकल, दुईटै मोटरसाइकल बरामद भएको छ र घटना घटाइसकेपछि सुटरलाई लिएर जाँदाको यो सीसीटीभी फुटेज हो। यो छिर्के बिर्के टी सर्ट यो सुटर हो, यो सुटरलाई हामीले पक्राउ गरेका छौँ। यो राजीव स्याङताङ यहाँ साथीहरूले देखिरहनु भएको छ। ल अगाडि बढ। यो अलिकति मलाई व्याख्या गर्नलाई अलिक गाह्रो छ। युङचाकहरू घटना पछिको सीसीटीभी, विभिन्न सीसीटीभीहरूलाई हामीले अनुसन्धानको दायरामा लिएर आएका थियौँ।
साइडबाट खोजेर सिनेमा ताराहरूमा।
टोपी फालेकोहरू यो सुटरले लगाएको हुन्छ, त्यो उसले आफ्नो हुलिया परिवर्तन गर्नलाई टोपी फाल्छ, ज्याकेट फाल्छ, अनि यो अवस्थामा आइपुग्छ। सुरुको अवस्थाको क्लिप एकचोटि। यो ज्याकेट लगाएको, ज्याकेट र टोपी लगाएको अवस्थामा छ यो सुटर। अब यसले केही दूरी पार गरेपछि टोपी फाल्छ, ज्याकेट फाल्छ।